नमस्कार, एबीसी न्युज टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको कार्यक्रम समय सन्दर्भमा हामीसँग अतिथिको रूपमा हामीले मगर सङ्घ युकेका अध्यक्ष तथा समाजसेवी नेम थापा मगरलाई अतिथिका रूपमा निम्ताएका छौँ। उहाँलाई म यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नेमजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, thank you.
अनि आराम हुनुहुन्छ?
हजुर, ठिकठाकै छ।
मगर सङ्घ युकेको अध्यक्ष भइसकेपछि त साह्रै व्यस्त हुनुभयो तपाईँ।
एकदमै व्यस्त, भर्खर भर्खरै नवनियुक्त भएको झन्डै एक महिना मात्रै पार गरेको छु। त्यो सँगसँगै नेपाल मगर सङ्घ महाधिवेशनमा पनि भाग लिन आउनु पर्दा यताबाट र उता त्यो सँगसँगले गर्दा त्यत्तिकै व्यस्त त छु भन्नु पर्यो।
अनि जस्तै मगर सङ्घ युकेको अध्यक्ष भइसकेपछि अहिले के कतातिर अथवा कसरी अगाडि बढिराख्नु भएको छ अहिले?
अहिलेसम्म यो पाँचौँ अधिवेशन भयो हाम्रो र म चौथो अध्यक्ष हो। अहिलेसम्म हामीले निकै धेरै प्रगति गरिसकेको छ। गएको 14 वर्षको अवधिसम्म हामी अहिलेसम्म 11वटा शाखा खोलिसकेको अवस्था छ भने हामीले घर पनि संस्थाको लागि घर किन्यो भने एउटा शाखाले बिजनेसको रूपमा शाखाले पनि घर लिइसकेको अवस्था छ। गर्दा मगरहरू निकै बढ्दो स्थितिमा घर लिइसकेको अवस्था छ।
ए युकेमा घर पनि लिइसक्नु आफ्नो मगर सङ्घ। साथै अब यो मगर सङ्घ युके त्यहाँ तपाईँहरूले एउटा मगर सङ्घ युके बनाउनुको उद्देश्य अथवा त्यो काम कर्तव्य अधिकार किन त्यो गठन त्यहाँ किन गर्नु हो?
कुनै पनि सायद यस्तो होला सायद लाग्छ। हामी पहिला त इनिसियली हामीमा एउटा आफ्नो भाषा, कल्चर, आफ्नो संस्कृति बचाउनुको लागि पनि अथवा विशेष गरी आफूलाई भइपरि आउँदाखेरि एक आपसमा मद्दत होस् भन्ने ढङ्गबाटै सुरुवात भएको हो। तर हाम्रो मगरहरू धेरै भएकोले गर्दाखेरि केन्द्रबाट सुरुवात भए तापनि शाखा शाखामा पनि टाउन टाउनमा पनि आफू आफै मगरहरू जम्मा भएर केन्द्रमा आउने गरेर यस्तै बढ्दो रूप चाहिँ हुँदै गयो। अहिले एक आपसमा मद्दत दिने मात्रै नभएर लोकलमा पनि एउटा संस्थाको रूपमा चिनिने चाहिँ गरिसकेको अवस्था छ।
हजुर, जस्तै अब मगर सङ्घ युके त्यहाँ अब भनौँ न तपाईँहरूले एउटा सङ्गठित रूपमा अगाडि बढिसकेपछि चाहिँ मगर सङ्घले त्यहाँ के कस्ता कार्यहरू अघि थोरै भन्नुभयो अलिकति भूमिकामा, अब अलिकति भन्दाखेरि अब पोइन्ट बाई अथवा यो गऱ्यौँ हामीले, यो खालका चाहिँ काम गऱ्यौँ, मगरहरूको हक हितका लागि यस्तो गऱ्यौँ भन्ने त्यस्तो केही उल्लेख गर्ने खालको कामहरू छन्?
हामी विशेष गरी दुई भागमा विभाजित ढङ्ग, विभाजित भन्नुभन्दा नि हामी दुई सेक्टरलाई हामीले ख्याल गर्नुपर्छ। एउटा हामी नेपालबाट गएको हुनाले नेपालतिरको हाम्रो जुन आइडेन्टिटी छ, नेपालतिरको दिनुपर्ने छ, त्यसलाई पनि हामीले निरन्तर दिनु हाम्रो एकता हो भने अर्को त्यहीँको बासिन्दा, त्यहीँको पर्मानेन्ट भएको नाताले पनि त्यहीँको पनि कानुनमा हामी फेरि बुझ्नुपर्छ, त्यहाँको सँगको घुलमिल हुनुपर्छ, हामी आउने जेनेरेसन्सको लागि सवाल दिनुपर्छ गर्दा दुई तरिकाको ब्यालेन्समा हामी अगाडि बढिरहेको अवस्था छ।
हो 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 ए हो हो। जस्तै अब त्यस्तो भन्नै पर्ने त्यस्तो मगर सङ्घ युकेले यो गर्यो भन्ने खालको केही छ?
मगर सङ्घ युकेले कानुनी रूपको त्यस्तो तरिकाको सरकारसँगको कुनै पनि हामीलाई हाम्रो डिमान्डहरूको त्यो ढङ्गले अगाडि बढेको त अवस्था त त्यति त छैन।
छैन।
तर पनि हामी एउटा नेपालीको नाताले फेरि कुनै पनि नेपाली कार्यक्रममा भयो भने एम्बेसीसँग सपोर्ट अथवा एम्बेसीसँग क्लोजली काम गर्नुदेखि लिएर जस्तो एनआरएनहरूसँग या अरू कुनै पनि नेपाली सङ्घ संस्थाहरूसँग क्लोजली आदान प्रदान गराउने पनि काम त्यो चाहिँ भइरहेको अवस्था छ।
एउटा कुरा मैले जान्न मन लागेको र सायद दर्शकहरूलाई पनि अब त्यो कौतूहलता हुनुहुन्छ, जस्तै नेपाल मगर सङ्घ भन्ने छ नेपालमा होइन, त्यहीसँग तपाईँहरू सायद जोडिराख्नु भएको छ सधैँ, अब मगर सङ्घलाई पनि सहयोग गरेको हामीले थाहा पाइराखेका छौँ, सूचना पाइराखिन्छ।
हजुर,
नेपाल मगर सङ्घ र जस्तै युके मगर सङ्घमा काम गर्ने तौर तरिका उस्तै उस्तै हो कि अलिक फरक छ, के छ त्यसमा?
सायद अलि फरक हुन सक्छ, कारण नेपालमा अलिकति पोलिटिकलको कम्पोनेन्ट्सहरू पनि त्यो अवस्था छ जहाँ त्यो मगरहरूको आफ्नो जुन पहिचान देशसँग माग दिनुपर्ने सत्तासँगको मागहरू छ, कहिले कहिले जातीय रूपले पनि त्यो भागमा अगाडि बढ्नु आवश्यक छ। नेपाल मगर सङ्घलाई पोलिटिकलहरू कम्पोनेन्ट्स अथवा ग्रुपहरूलाई सपोर्ट गर्नु उहाँहरूको बाध्यता छ, उहाँहरूलाई प्रयोग गरेर सरकारतिर घचघच्याउनु चाहिँ जिम्मा छ भने हामीमा त्यो युकेमा अलिकति त्यो अवस्था छैन। हामीलाई पोलिटिकल्ली दिलाउनु पर्ने भन्ने छैन, त्यहाँ अलरेडी भइसकेको अवस्थामा कोही मगरहरू अहिलेसम्ममा हामीमा एउटा मगर काउन्सिलर पनि भइसकेको अवस्था छ। त्यसो त अरू अरू जातहरूको पनि काउन्सिलरहरू छ, त्यो भनेको लोकल गभर्मेन्टसँगको मात्रै हो।
विदेश बसेर नेपालबाट विदेश बसेर युकेतिर नेपालतिरको सँगको गभर्मेन्टसँग गराउने भन्ने चाहिँ हामी आफैमा सम्बन्धितको कुरा बाहेक विशेष देशकै अन्तर्क्रिया कार्यक्रमहरू भने हामी सायद अलि सान्दर्भिक होला।
जस्तै अब यहाँलाई प्रसङ्ग जोड्न चाहेँ मैले, जस्तै नेपाल जस्तो मगर सङ्घ र मगर सङ्घ युकेको अलिक फरक खालको भन्ने कुरा यहाँ भन्नुभयो। जस्तै मगर सङ्घ युके छ नि, युकेले जस्तै अन्य सङ्घ संस्थाहरू पनि छन् त्यहाँ, जस्तै तमुदी युके, अरू थुप्रै अरू त्यस्तै खालका छ, अरू गैर आदिवासीका सङ्घ संस्थाहरू पनि छन्, एनआरएन युके पनि छ होइन।
हजुर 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 हजुर।
ती सङ्घ संस्थाहरूसँग समन्वय गरेर कसरी अगाडि बढिरहेछ, कसरी कस्तो अगाडि बढिरहेको छ तपाईँ?
हामी एक आपसमा एउटा रेस्पेक्ट भनौँ न, एक आपसमा त्यो नाता गाँस्ने भाइचाराको नाता चाहिँ हामीमा कायम छ। त्यसमा अहिलेसम्म एक कुनै पनि कार्यक्रममा निम्तो दिने र निम्तोमा एटेन्ड हुनुकोमा मात्रै सीमित छ। सायद त्यसलाई अलिकति प्रयोग गरेमा, इन्टरेक्सन जस्तोहरू गरेमा त्यसले अलि सामूहिक रूपमा हामीले के के गर्न सकिन्छ, जस्तो मगर सङ्घले मात्रै बुझ्नुपर्ने हो कि अरूले पनि बुझ्नुपर्ने हो, हामी सामूहिकमा गर्ने पर्ने के हो। कति कुरा छ, जनजाति महासङ्घ पनि छ, महासङ्घको पनि आफ्नो ठाउँ आफैमा छ, तर जातीय सङ्घ संस्था विशेष गरी चार जातीय उहाँ जुन लाउरेबाटको ब्याकग्राउन्ड भएको हुनाले गुरुङ मगर पश्चिम भेगबाटको ठुलो तमुधेर मगर सङ्घको छ भने पूर्वबाट राई लिम्बूहरूको यी चार जातिहरूको पनि निकै ठुलो मेम्बर्स अथवा ठुलो सङ्ख्याको रूपले भएको हुनाले सायद यो चार जाति अथवा ठुल्ठुलो सङ्ख्या भएका संस्थाहरूले हामी जोइन्टली के गर्नु सक्छ भन्नेतिर पनि सायद भविष्यमा त्यो कदमहरू पनि आउन सक्छ।
जस्तो अलि पछिल्लो कुराहरू गर्दाखेरि जस्तै भनौँ न, अहिले यहाँ पनि आफै पनि स्वीकार्नुभयो, जस्तै पछिल्लो अब ठुलो सबैभन्दा ठुलो घटनाक्रम भन्दाखेरि अब नेपालमा महाभूकम्प गयो अस्ति भर्खर मात्र होइन, भूकम्पको सहयोगहरू उठ्ने क्रममा अब तपाईँले अहिले भर्खर स्वीकार्नुभयो अलिकति त्यति हामीले समन्वय गर्न नसकेको कि विभिन्न सङ्घ संस्थाहरूले आफ्नो तरिकाले विभिन्न ठाउँमा कनिका छरे जसरी यहाँ सहयोग दिने गरियो।
हजुर।
तर तपाईँले भने जस्तो अलिकति गोलबन्द तरिकाले एकै ठाउँमा गएर अलिकति एक हिसाबले एकद्वार प्रणाली अलिक धेरै रकम चाहिँ ठुलो सहयोग गर्न सकिन्थ्यो होला, तर त्यो देखिएन है त्यस्तो खालको।
त्यसमा आफ्नो आफ्नो तरिकाको आफ्नो आफ्नो राइट पनि होला, त्यसरी हुनुपर्ने या नहुनुपर्ने भन्नुभन्दा पनि त्यसो त एम्बेसी आफैले गर्नुभयो, एनआरएन पनि सबै एनआरएन सबैको लागि उहाँहरूले पनि गरिराख्नु भएको छ, गर्नुभएको छ।
लाग्यो। जस्तै मगर सङ्घ युकेले पनि गर्यो।
मगर सङ्घ युकेले पनि फेरि हामीले पनि त गर्नु पर्यो, हामीले पनि त विशेष गरी यदि मगर समुदाय छ भने भन्ने पनि हाम्रो पनि फेरि जोड रहने भयो। त्यस्तै अन्य संस्थाहरूको पनि भनाइ त त्यही नै होला, इन्डिपेन्डेन्टली पनि गर्यो, तर त्यो मात्र नभएर कति त इन्डिभिजुअल्ली टाउनमा गएर नन मगर नेपालीहरूसँग अप्रोच गरेर टाउनमा इभन बकेट थापेर पनि त्यस्तोहरू पनि गराएको उहरू छ।
बगैर थाहा हो,
कति एक दुईजना मगर नानीहरू छ, यङ यङ नानीहरू नेपालमा त्यो लिएर यहाँ आएर नि गरेको व्यवस्था छ। नेपालप्रति त्यसको मतलब नेपालीहरूको माया र नेपालीप्रतिको माया नै हो त्यो भन्नुपर्छ।
डेफिनेट हुने नै भयो होइन।
हजुर हजुर।
जस्तो अब पछिल्लो समयमा अलिकति तपाईँ त युकेमा लामो समय भयो है बसेको, त्यहाँ
म झन्डै करिब 12 वर्ष जति भयो।
12 वर्ष भइसक्यो है।
हजुर हजुर।
अहिले पछिल्लो समयमा त्यहाँ बस्ने नेपालीहरू, अब तपाईँ भनौँ एक हिसाबले मगरहरूकै अथवा नेपालीहरूको अवस्था कस्तो पाउनु भएको छ तपाईँले?
पहिलाभन्दा अलि सेटल्ड भन्छ अथवा अलि त्यहाँ बसिसकेको जस्तो अवस्था। त्योभन्दा पहिला चाहिँ अलि योभन्दा 5-6 वर्ष अगाडिसम्म चाहिँ सबै एक आपसमा एउटा ओरिएन्टेसन्सको एउटा सेटलिङ प्रोसेस भन्छ त्यो अवस्थामा कि मान्छे अब कुनै पनि ठाउँमा माइग्रेट हुँदाखेरि उसको लागि पहिला प्रायोरिटी चिजहरू जस्तो जब अथवा काम पाउने, घर लिने, केटाकेटीलाई स्कुल लिने, ती अवस्थामा हुँदाखेरि मान्छेहरू चाहिँ त्यो सँगसँगै सङ्घ संस्थादेखि लिएर आफ्नो लोकलको ओरिएन्टेसनदेखि लिएर जताततै एक प्रकारको धेरै जिम्मेवारीको हुन्छ। त्यतिखेर निकै चहलपहल देखिएको थियो कि एक आपसमा बुझ्नु, कुनै पनि टाउनमा अर्को ठाउँमा गएर हेर्नु देख्नुहरू थियो भने अहिले चाहिँ अलि सेटल एक आपसमा मतलब बुझिसकेको अवस्था जस्तो देखिन्छ।
पहिलाभन्दा अलिकति राम्रो स्तर वृद्धि भएको हो।
हजुर हजुर हजुर, अलिकति चाहिँ प्रगति देखेको जस्तो देखिन्छ।
तर हामीले सुन्दाखेरि जस्तै युके सरकारले झन् नेपालीहरूलाई अलिकति कान कडा बनाउँदै जाने, बसलाई चाहिँ अलिकति गाह्रो बनाउँदै गएको भन्ने खालको सुन्नमा आएको थियो बिचमा, त्यो के हो खास त्यस्तो?
त्यो कानुन गोर्खालीको लागि मात्रै उहाँहरूले त्यस्तो बनाउँदैन।
होइन, सबै नेपालीको लागि।
अब हजुर नेपाली मात्रै पनि होइन, यो चाहिँ समग्र होल युकेको सिटिजनलाई, हजुर युके बासिन्दालाई त्यो अब गभर्मेन्ट लेभलमा इकोनोमिकलको उनीहरूको रिफर्मेसन्सको कुराहरू हुन्छ।
युके बासिन्दा सिटिजन
त्यो रिफर्मेसन्समा केही चेन्जहरू अदली बदली, त्यसो त होल सेक्टर त्यहाँको हस्पिटलाइज त्यहाँको सुविधाको चिजहरूमा सेक्टरहरू चेन्ज हुँदाखेरि त्यसले इफेक्ट पर्दै आउँदाखेरि कति समाजतिर पनि इफेक्ट परेको जस्तो देख्छ, अथवा कुनै सेक्टरमा यङ मान्छेहरूलाई सुविधा उहाँहरूको पढाइको बारेमा अलिकति सुविधाहरू कटौती गरेको भने अर्कोतिर अलिकति सिनियर सिटिजन्सहरूको बेनिफिटमा अलिकति कटौती गरेको, त्यस्तो चिजहरू त त्यो इफेक्ट सबैलाई छ त्यो।
जस्तै यहाँले अब यो नेपाल र युकेको सम्बन्ध जुन 200 वर्षको इतिहास लामो छ नि, त्यसको अस्ति भर्खर पनि सेलिब्रेसन पनि तपाईँ कार्यक्रममा सहभागी हुनुभएको थियो होला होइन?
हजुर हजुर हजुर
अब त्यहाँ जस्तै अझै सम्बन्ध प्रगाढ अथवा नेपाल र युकेको त्यहाँको भनौँ न त्यहाँ तपाईँ सरकारी अधिकारीहरूसँग तपाईँ नजिक क्लोजमा भइराख्नुहुन्छ, के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर
एज तपाईँको मगर सङ्घ युकेले यसो गर्दाखेरि मगर सङ्घको छुट्टै कल्चर छ, छुट्टै वेशभूषा छ होइन, त्यो हिसाबले पनि भोलि पर्यटन प्रवर्धनको कुरा पनि आउन सक्छन् होइन, त्यसका लागि अब के गर्नुपर्छ जस्तो लाग्छ तपाईँ एउटा सङ्घको भनाइ भन्नुपर्दा?
हजुर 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 हजुर। राम्रो प्रश्न गर्नुभयो। यो अहिलेसम्म भएको छैन युकेमा, तर मैले देख्दाखेरि सायद यसो गर्दा हुन्थ्यो भन्ने मेरो सुझाव र म वहाँ गएर पनि म यो एम्बेसीसँग या अरू अन्य संस्थाहरूसँग यो प्रस्ताव राख्ने नै छु।
हो
म काउन्सिलमा काम गरेको नाताले पनि मलाई त्यहाँको लोकलसँगको धेरै उहाँसँग आवत जावत छ। त्यसो गर्नाले मलाई अलिकति यो नेपालीहरूको हामीले त्यहाँ नेपाली मेला हुने गर्छ, तर त्यो नेपाली मेला पहिलो वर्ष चाहिँ एनआरएन मार्फत भएको थियो भने अहिले तमुदी मार्फत हुन्छ।
भएको थियो,
त्यसले एकदम राम्रो कदम लिएको छ, तर त्यो कदम चाहिँ तमुदी मात्र कोअर्डिनेटर उहाँहरूले कोअर्डिनेट गरेकोमा कुनै गलत होइन, तर गलत हुनु यो छ कि त्यसमा नेपालीले नेपालीलाई प्रदर्शन गर्नुभन्दा नेपालीले त्यहाँको लोकललाई प्रदर्शन गर्नुपर्ने, त्यहाँका उहाँका जस्तो एम्बेसीसँग कति डिप्लोमेटहरू रिलेसन हुन्छ, उहाँको त्यो रिलेसन्सहरूलाई इन्भाइट गरेर नेपालीहरूको बारेमा हाम्रो कल्चर देखाउनु, हाम्रो वातावरण देखाउनु, रिलेसन्स ल्याउनु भनेको उहाँहरूलाई प्रदर्शन गर्ने कुरा।
हो।
हामी एक आपसमा हेर्नुभन्दा पनि, कम्पिटिसन गर्नुभन्दा पनि त्यो देशका बासिन्दालाई हाम्रो बारेमा देखाउनु प्रायोरिटी हुनुपर्ने। त्यसो गरेमा उहाँहरूले पनि हाम्रो बारेमा बुझ्ने मौका पाउँछ, हामीले पनि उहाँहरूलाई देखाउने मौका पाउँछ।
सबैलाई समेटेर अगाडि बढ्ने भने
हामी एक आपसमा भिन्नता छ, त्यो भिन्नताको गल्ती होइन, हामी आफ्नो जिम्मा छ त्यसलाई राखिराख्नु, तर अर्को रूपमा हामी एउटा हाम्रो नेपाली हो भनेर अरूमा देखिनु पनि हाम्रो एउटा सामूहिक जरुरी पनि छ। त्यसले गर्दा त्यो जस्तो गरेमा सायद त्यहाँका बासिन्दाहरूसँग अलरेडी जति पनि गोर्खाजहरूसँग रिलेसन छ, त्यो परिवारले राम्रो स्वागत गर्छ अथवा राम्रो चिन्छ।
छ, हो,
तर कैयौँ त्यहाँ जनता छन् जसले गोर्खाको बारेमा नबुझेको, जसले मिलिट्रीको बारेमा नबुझेको, हाम्रो हिस्टोरीको बारेमा नबुझेका छन्।
नबुझेको हो।
उहाँहरूलाई सिकाउनुको लागि त्यसरी जना गएमा सायद त्यहाँका सेटल्ड कम्युनिटीहरूलाई राम्रो प्रेजेन्टेसन हुन्थ्यो जस्तो लाग्छ।
भनेपछि त्यसो भयो भने चाहिँ अझ नेपाल र जुन युकेको सम्बन्ध छ नि अझै गाढा हुन्थ्यो, प्रगाढ हुन्थ्यो होला है।
हजुर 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 हजुर
अब फेरि म एकछिन मगर सङ्घतिर जान चाहेँ। मगर सङ्घ, नेपाल मगर सङ्घ छ, जहिले नि तपाईँ विदेशमा बस्ने, विशेष गरेर अब तपाईँ आफै लाहुरे पनि भूभूको एउटा अब भूमिका पनि पहिले निभाइसक्या, जहिले पनि नेपाल मगर सङ्घले तपाईँहरूलाई सहयोग मात्र माग्ने, अब अझ मगर सङ्घले यस्तो गरे हुन्थ्यो, मगर हकितलाई यस्तो गरे हुन्थ्यो भने मगर सङ्घलाई के त्यस्तो खालको सुझाव छ?
हजुर। त्यस्तो सुझावहरू त्यो रिलेसन्स हामीले बाहिर बसेर हामीले नेपाल मगर सङ्घलाई नै हाम्रो मदर संस्था अथवा आमा संस्था भनेर हेर्ने गरिन्छ।
हो, आमा
भनाइ र बुझाइ अथवा केही व्यक्तिकोमा फरक पर्न सक्छ। नेपाली मूलका मगरहरू भन्ने कतिको छ भने कति चाहिँ होइन। मगर भनेपछि संसारका मगर आफ्नो आफ्नो देशको कानुनले बाँधिएको छ उसलाई, तर पनि मगरको रूपमा ऊ सबै एउटै मगर हो भन्ने दुई भागमा अलिअलि बाँडिएको देखिन्छ। जबकि केन्द्रसँग कम्युनिकेसन गर्ने, केन्द्रसँग परामर्श गर्ने कुरामा चाहिँ हामीले खास यस्तै गर्नुपर्छ भन्ने सम्झौता त कहीँ पनि छैन अहिलेसम्ममा।
भनेपछि तपाईँ हाम्रो मगर सङ्घ, नेपाल मगर सङ्घ भनेको हाम्रो मगर संस्था हो, मदर संस्था हो, त्यसलाई चाहिँ हामी जहिले सहयोग जति सकिन्छ सहयोग गर्नुपर्छ भन्ने भावनामा अगाडि बढिराख्नु भएको छ।
हजुर, दिनुपर्छ। हजुर हजुर हजुर, अलिक अगाडि बढिरहेछ।
निम्दा तपाईँलाई अलिकता सबैले के पनि भन्छन् भने मैले बुझेअनुसार अब अलि मगरभित्र पनि केही खटपट छ नि, सुनिन्छ बेला बेलामा मगरभित्र नै फलानु यस्तो के के सुन्न पाइन्छ होइन, मगरभित्र अलिकता दुई तिन चिरा परेको रे भन्ने खालको सुन्नमा आएको छ। त्यसलाई पनि कसरी एकबद्ध अगाडि बढ्ने, जस्तै अब पुन समाज भन्ने छुट्टै खालले आफ्नै ढङ्गले अगाडि बढिरहेको छ, मगर पनि पश्चिमतिर 18 मगरात 12 मगरात भन्ने कुराहरू त्यस्ता छन्।
ती सबैलाई पनि मगरहरू भनेको एउटै हुनुपर्छ, गोलबन्द अगाडि भएर अगाडि बढ्नुपर्छ भन्ने त्यो मुद्दालाई अगाडि लिएर बढिराख्नु भएको छ नि तपाईँ।
हजुर,
त्यो कसरी तपाईँलाई त्यस्तो जाग्यो, त्यो के सम्भव छ?
त्यो सम्भव हुनुपर्छ र छ पनि। हामीमा अनेकता छ नै, बेग्ला बेग्लै छ नि, बेग्लै बेग्लै ठाउँबाट आएको छ। हिजो त नेपालमा मात्रै सीमित थियो, पश्चिम र पूर्वकोमा पनि मगरमा भिन्नता देखिरहेको थियो भने अहिले त संसारमा छरिसकेको अवस्था छ।
हो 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 हो
त्यो अवस्थामा एक दुई जेनेरेसन पछाडि हेर्ने हो भने कति मगर त भोलि इङ्ग्लिस मात्रै बोल्ने आउँछ।
हो हो, त्यो आउँछ, हो त्यो पनि।
भाषामा सीमित राख्ने, कलरमा सीमित राख्ने, ठाउँमा सीमित राख्ने भने हामी अट्दैन। त्यसले गर्दा यसलाई एकै ठाउँमा अट्नुको लागि हामी सानतिनो कुरामा, यो सानतिनो कुरा होइन अथवा मान्छेले जटिल लिन सक्छ यसलाई, तर एउटा एकता गर्ने कसरी सकिन्छ भन्ने एक्सर्साइज गर्ने हो भने हामी अलिकति फराकिलो ढङ्गले हेर्न सक्नुपर्छ। फराकिलो ढङ्गले हेर्ने भनेको जस्तो मेरो एउटा एम चाहिँ के थियो भने हामी यहाँभित्र नेपालभित्र त जस्तो पुन मगर, पुन समाज, म्याग्दीको विशेष गरी म्याग्दीबाट उहाँतिरको अलिकति बोलाइदेखि कल्चरदेखि लिएर फरक छ अरूभन्दा।
हो, म्याग्दी पर्वततिर
त्यसो त तनुङतिरको डाइलेक्ट पनि फरक छ, पाल्पातिर पनि डाइलेक्ट फरक छ, 18 मगर अफकोर्स त्यो झन् अलिक फरक छ।
12
र एक आपसमा नबुझ्ने ती तिनवटा भाषा भएको, तिनवटा भाषाको गौरव त भन्नुभन्दा पनि अहिले त संसारमा मगरहरूले कतिवटा भाषा बोल्दो रहेछ भनेर तथ्याङ्क लियो भने पनि त्यो पनि सायद बोल्ने भाषा हाम्रै होला, त्यो पनि हुनसक्छ।
हो, अघि
कति त्यो भाषालाई हामीले कायम राख्दाखेरि हामीलाई लाभदायी छ, कति अरूको सिक्नले लाभदायी छ, यसमा पनि एक्सर्साइज गराउनु जरुरी छ।
त्यसैले प्रचार प्रसार गर्ने नि पर्यटन प्रवर्धन हुन पनि सक्छ।
हजुर हजुर, त्यो पनि हुनसक्छ भने मेरो एउटा उद्देश्य अथवा मैले पहिलेबाट सोचिराखेको चिज चाहिँ पुन समाज, पुन मगर छ युकेमा, त्यसो त अरू संस्था पनि छन्, जस्तो पूर्वतिरको मगर साथीहरू लोहो समाज भनेर, लोहो भनेको मगर भाषामा हाम्रो अथवा आफ्नो भनेको हो, त्यसको नामाकरणमा उहाँहरू एक फ्यामिलीको रूपमा जम्मा हुनुहुन्छ भने अरू अरू पनि गोर्खा मगर समाज छ, पैयुँ खोला मगर समाज छ, उहाँहरू शाखाको रूपमा होइन, एक ग्रुपमा कुनै एउटा कार्यक्रममा एक आपसको एउटा एक्जिस्ट छ, तर not as a physical exist, कुनै एउटा टाउनमा होइन कि जताततैबाट छरिएर आएको छ,
तिनलाई गोलबन्द गर्न चाहिँ तपाईँ अगाडि लागिराख्नु भएको छ।
अगाडि अगाडि लागिरहेको छ। र मैले के देख्न चाहन्छु भने यहाँबाट जे जति नै विभिन्न पुन होस्, राणा होस्, आले होस्, जेसुकै होस्, 1300 भन्दा बढ्ता थर भएको मगरहरूको चाहिँ युकेमा जेसुकै थर पुगोस्, युकेको मगर होस् भनेर बाहिर देख्दा युकेको मगर होस् भनेर देखाउन चाहन्छु।
पक्कै पनि तपाईँले जुन मगरहरूलाई अथवा मगर जाति सम्पूर्ण मगरहरूभित्र जुन अलिकति तिता मिठा कुराहरू बेला बेलामा देखिन्छन्, सुनिन्छन्, अलिक भोगिया पनि छ होइन, त्यसको लागि चाहिँ तपाईँ अगाडि बढिराख्नु भएको छ गोलबन्द गराउनको निम्ति। त्यसका लागि चाहिँ हामीले पनि साधुवाद टक्राउन चाहन्छौँ। तपाईँ लाग्नुहोस् र तपाईँ सफल हुनुहोस् र हामी पनि त्यसलाई तपाईँलाई साथ दिन हामी तयार छौँ। साथै यो अलिकति मगर अन्तर्राष्ट्रिय मञ्चको पनि कुरा सुनिने गरिएको थियो, त्यो कता हरायो, कहाँ के भइरहेछ त्यो?
अन्तर्राष्ट्रिय मगर मञ्चभन्दा पहिला म अलिकति छोटो दिन चाहन्छु। वर्ल्ड मगर फेडरेसन भनेर बेल्जियमबाट उहाँहरूले केही झन्डै 100जना मान्छेको 2011मा नगरकोटमा एउटा कन्फरेन्स राख्नु भएको थियो।
नेपालीमा भएको थियो त्यतिखेर हो,
शब्दले वर्ल्ड मगर फेडरेसन भनेको शब्दले निकै ठुलो समाज छ, तर रियालिटीमा त्यो समातेको थिएन। त्यहाँ युके मगर पनि थिएन, नेपाल मगर सङ्घ पनि केन्द्र पनि थिएन।
थिएन हो,
त्यसलाई मैले के भन्ने गर्थेँ भने यस संसारमा छरिरहेको मगर छ, तर त्यहाँ नेपाल मगर सङ्घ बिनाको अथवा कुनै पनि एउटा आफ्नो ग्रुपले मात्रै नभएर सकिन्जेल सबै देशको समातेर मात्रै वर्ल्ड मगर फेडरेसन हुन्छ। र कुनै देशमा गयो भन्दैमा एउटा देशले वर्ल्ड मगर फेडरेसन भनेर त्यसलाई समात्न सकिँदैन।
सकिँदैन।
जुन देशमा छ त्यही देशको मगर हुनुपर्छ। अन्तर्राष्ट्रिय मगर गराउने हो भने अन्तर्राष्ट्रिय नै हुनुपर्छ भन्ने एउटा त्यो एउटा वातावरण नहुँदा नहुँदै अथवा त्यो ठाउँ त्यस्तै त्यत्तिकै भयो। नेपाल मगर सङ्घले गएको कार्य समितिले एउटा फोरेन डिपार्टमेन्ट अथवा एउटा विदेशी विभाग भन्ने एकजना सेक्रेटरी खटाउनु भयो।
विदेश विभाग बनायो,
उहाँको मातहतमा, उहाँको प्रयासमा अहिले गएको सालभित्र एउटा उहाँहरूले एउटा बेग्लै नामाकरण गरे। गएको मगर दिवसको योभन्दा पहिलो मगर दिवसको लगातै उहाँहरूले अन्तर्राष्ट्रिय मगर अन्तर्राष्ट्रिय मञ्च अथवा मगर इन्टरनेसनल फोरम भनेर MIF, WMF भन्दा MIF भन्ने छुट्टै तरिकाको खडा गर्नुभयो।
मगर अन्तर्राष्ट्रिय मञ्च। तर त्यो सक्रिय जस्तो देखिएन है खासै, त्यस्तो अलिकति
त्यसमा सक्रिय हुनुमा अलिकति बाँधिएको अलिकति त्यहाँ विवादित तरिकाको चाहिँ के छ भने नेपाली मूलका मगरहरू भन्ने भन्दाखेरि विदेशीमा पुगेको मगर र नेपाली मूलका मगर यो दुईटामा अलि हजुर त्यसमा अलिकति होइन हामी त यो मात्रै हो भन्ने ढङ्गकोलाई मैले उहाँहरूलाई चाहिँ के भन्ने गरेको छु भने विदेशी भएको विदेशीसँगै नेपाली भएको नेपाली मात्रै दुई प्रकारको मगर किन बन्ने फेरि त्यहाँ सबैको मगर एक ठाउँमा अट्ने गरौँ न।
नहुनुमा। ए मगर तिनलाई समेट्न नखोजेको हो कि भनी देखियो।
त्यो छ आफ्नो आफ्नो निड। कोहीलाई के अरे विदेशसँगको सम्बन्ध छ भने कोहीलाई नेपालसँग मात्रै सम्बन्ध छ। यो दुईटा मिसिने तरिकाको पनि त गराउन सक्छ भन्ने वातावरण आवाज आइरहेको अवस्थामा जे होस् अहिले उहाँहरू गएको महाधिवेशनमा 13वटा देशबाट युके लगायत 13वटा देशबाट मिफको मिटिङ पनि भयो।
ए 13 देशमा चाहिँ ए
म त्यो मिटिङ एक हप्ता अगाडि भएको थियो, म त्यो ठाउँमा आइपुग्न सकेन, तर महाधिवेशनको बेलामा भने एउटै होटलमा राखिदिनु भएको थियो।
ए भनेपछि अब केही गर्ला जस्तो अब अलिकति सक्रिय हुन खोजेको छ।
हजुर, अलिकति सक्रिय भएको छ र त्यसमा युके मगर सङ्घलाई आयोजक भनेर उहाँहरूले डेलिगेट गर्नुभएको थियो। त्यो आयोजकले पनि गर्नुपर्ने के त भन्नेमा अलिकति क्लियर थिएन। अनि यो मिफलाई चाहिँ मैले के देख्न चाहन्छु भने यो मिफलाई सपोर्ट गर्ने हो, तर उहाँहरूमा के भएर क्लियर हुनुपर्छ भने सकेको संसारको मगर अहिले 13-14 देशहरूको मात्रै पुगेको छ भने त्योभन्दा धेरै देशमा आबद्ध छ। युरोपमा मात्रै 5-6वटा देशमा पुगिसकेको छ, युएसए क्यानाडामा छरिसकेको छ भने अझै कति फैलिने ठाउँहरू छ, उहाँहरू आउनेछ।
ती सबैलाई समेट्न पर्छ,
जब तक उहाँहरू मगर संस्था भएर आउँछ भने, संस्थाको रूपमा आउँदै आउँदैन भने त्यो बेग्लै कुरा। जस्तो साउथ जोर्जियामा, युएसएमा, भियतनाम, बर्माको मगरहरू हुनुहुन्छ, उहाँहरू आफ्नै तालमा मनाउनुहुन्छ मगर दिवस, मगर माघे सङ्क्रान्ति मनाउनुहुन्छ उहाँहरू, तर उहाँहरूसँग हाम्रो इन्ट्रेक्सन छैन।
मनाउनु
भोलि भलै होला हामी हजुर त्यो ठाउँमा हामी पुग्ला, उहाँहरूलाई पनि त्यो चेतना हामीले पुर्याउन सकेमा त्यहाँ आउन सकिन्छ।
आफ्नै ढङ्गले अगाडि बढिरहनु समेट्न सकिन्छ भोलि।
आफ्नो आफ्नो कन्डिसन, आफ्नो आफ्नो तरिकाको त्यो त हुनुपर्छ नै, तर पनि त्यसलाई कुनै पनि एउटा प्रदर्शन हुँदाखेरि, तर मैले मिफलाई के तरिकाले अगाडि बढेको देख्न चाहन्छु भने मिफ भनेको एउटा कोअर्डिनेटिङ बडी, कम्पोनेन्ट बडी हो, कुनै एउटा देशमा एक्जिस्ट होइन। उनीहरू जताततैबाट एउटा केही व्यक्तिबाटको सामूहिक व्यक्तिले कुनै पनि कार्यक्रम, आँटेको कार्यक्रमहरू गराउनुको लागि एउटा कोअर्डिनेसन ग्रुप मात्रै हो। उहाँहरूको कोअर्डिनेसनको ग्रुप चाहिँ एम चाहिँ उहाँहरूले चाहिँ अरू सङ्घ संस्थाले जस्तो ड्रेस जोगाउनुपर्छ, हाम्रो भाषा जोगाउनुपर्छ, हाम्रो संस्था के अरे संरक्षण गर्नुपर्छ, संस्कार जोगाउनुपर्छ भन्ने हुन्न। उहाँहरूले भनेको चाहिँ एउटा अब डेभलपिङमा ग्लोबल मगरहरूले डेभलपमा गर्ने, हामीले अहिलेसम्म हाम्रो पुरानो गएको बितेको अथवा परम्परालाई जोगाउनेमा मात्रै हामी सीमित छौँ भने बढाउनेमा पनि अगाडि कदम चाल्नुपर्छ भन्ने मेरो आवाज छ।
त्यता ध्यान दिनुपर्ने जरुरी देखिन्छ।
हजुर हजुर।
त्यो त अब जस्तै नेमदाई तपाईँ अब युकेमा 12 वर्षभन्दा पनि बढी परिसक्नु भएको छ, फेरि म युकेतिरको अलिकति तपाईँलाई जोड दिन चाहेँ। युकेमा जस्तै अब यङ जेनेरेसनलाई अब त्यहाँ हेर्ने हो भने जस्तै नेपालबाट गएका विद्यार्थीहरू, मगर विद्यार्थीहरू पनि हुने स्वतः भयो, अब अरू गैर मगर विद्यार्थीहरू पनि त्यहाँ रहेका छन् थुप्रै। कहिलेकाहीँ हामीले न्युजमा मगर त्यहाँ रहेका विद्यार्थीहरू अल्पत्र परेका अथवा यस्तो भयो उस्तो भयो भन्ने खालको न्युजहरूमा सुन्न पाइन्छ। त्यहाँको अवस्था के छ? त्यो तिनलाई अब समेट्न अथवा तिनीहरूलाई राम्रो बाटोतर्फ हिँडाउनको निम्ति अब तपाईँ अभिभावक सङ्घ संस्थाहरूले कस्तो रूपमा अगाडि बढिराख्नुपर्छ तपाईँ?
यङ जेनेरेसन्सलाई यतिखेरको अवस्थामा धेरै प्यारेन्ट्सले अथवा म आफै लगायत धेरै सबैले जेनेरेसन्स ग्याप भएको फिलिङ भएको छ। हाम्रो नानी बाबुहरू एकदमै क्विकली छिट्टो त्यहीँको लोकलकोमा परिवर्तन हुँदैछ। त्यो उनीहरूको त्यो त्यहाँको सिकाइ राम्रो छ, स्कुलमा जाँदाखेरि स्कुलको सिकाइ राम्रो हुनाले पनि त्यहाँको वातावरण भाषादेखि सिस्टमदेखि लिएर उनीहरू एकदम क्विकली गएको सिकेको हुनाले, सानोबाट सिकेको हुनाले प्यारेन्ट्सहरूले उहाँहरूले सिकेको सँगसँगै हामीले सिक्न सकेको अवस्था छैन, हुँदैन, सक्दैन पनि। हामीले चाहिँ हामी आफूले जानेको परम्परालाई कायम राख्नु चाहन्छ र त्यतातिर हुँदाखेरि यङ जेनेरेसनलाई हामीले जानेको चिज सिकाउन नसकिरहेको अथवा उहाँहरूले सिक्नु नचाहिरहेको अवस्था छ। यसलाई यो एकदम सबैको लागि जटिल हो, मगर सङ्घलाई मात्रै होइन, यो विदेशमा रहेका सङ्घ संस्थाहरूले आफ्नो यङ जेनेरेसन्सहरूलाई कसरी त्यो यङ जेनेरेसन्सलाई हामीले यो चिजमा ल्याउन सकिन्छ, कसरी जेनेरेसन ग्याप गर्न सकिन्छ भन्ने परामर्श अथवा एक्सर्साइज चाहिँ गराउन जरुरी छ भन्ने मगर सङ्घले अहिलेसम्म म आफै एउटा काउन्सिलमा काम गर्न सकेको हुनाले पनि त्यो वातावरण चाहिँ मेरोमा ठुलो एजेन्डा छ र गर्नेवाला छ।
जटिल। अब तपाईँले भने जस्तो यदि त्यस्तो हो भने त जस्तै जति पनि युकेमा गएका नेपालीहरू छन् होइन, अब नेपाली संस्कार संस्कृति बिर्सिने उहाँको संस्कार संस्कृतिमा घुलमिल हुने बढी खतरा पनि बढेर जाने देखियो है।
त्यो पनि हुनसक्छ, त्यो एउटा उहाँको वातावरणमा हामीले भन्दा त्यो हुनु एउटा नराम्रो पनि होइन। फेरि उहाँहरूलाई के गराउनु छ भने कुनै पनि चिज एउटा चिज सिक्नेतिर गयो भने र अर्कोतिर सिक्नु पाएन भने त्यो वञ्चित हुन्छ।
हो, एउटा कुरा तपाईँले भने जस्तो के गर्न सकिन्छ भने उहाँको संस्कार संस्कृतिलाई पनि उनीहरूले ध्यान दिउन्, जानुन्, सिकुन्, बुझुन्।
तर नेपाली संस्कार संस्कृतिलाई पनि बिर्सिन चाहिँ दिनुहुन्न, तपाईँहरूको जिम्मेवारी पर्छ फेरि।
हजुर हजुर, त्यसमा अलिकति फरक के हामीले बुझ्नुपर्छ भने हामीले गरेको स्टाइलमा नबुझ्न सक्छ। यो एउटा नयाँ जिमान हो, यो जेनेरेसन्स यहीँ हुर्केको नानी पनि बाबुआमाले गरेको भन्दा यहीँ हुर्केको नानी अथवा नेपालकै कन्टेक्समा कुरा गर्ने भने यङ जेनेरेसन र ओल्ड जेनेरेसन त फरक त छ नै, त्यो त ग्लोबल इम्प्याक्ट हो, यो परिवर्तनको चिज हो त्यो डिमान्ड। तर हामीमा डबल परिवर्तन छ। हामी आफैमा यहाँ आफ्नै कल्चर चाहिँ उता लाँदाखेरिको उनीहरूको जेनेरेसनले बुझ्ने परिवर्तन र अरू त्यही लोकल देशमासँगको दुईटाको परिवर्तन चाहिँ एकैचोटि इम्प्याक्ट आउँदा त्यो दुईटाकोलाई हामी ओल्ड जेनेरेसन्सले फेरि त्यहाँकोलाई एडप्ट गर्न नसक्दाखेरिको यो अलिकति फरक मात्रै हो।
नसकेको हो, फरक चाहिँ पर्न
हामीले निरन्तरता दिनैपर्छ हाम्रो जेनेरेसन्सलाई, जसले गर्दा नेपालप्रतिको उनीहरूको एउटा स्किल उनीहरूले बोकिरहोस् र त्यो अनुसारले उनीहरू डबल स्किल होस् त्यो भन्दा।
अगाडि बढ्नुहोस् भन्ने खालको चाहनु।
हजुर
जस्तै अब यो अब यहाँ भुपू पनि हुनुहुन्छ है, भुपू भएको कारणले गर्दा जस्तै नेपालमा संविधान जारी भइसकेको छ, तपाईँ लाहुरे भएको कारणले गर्दा जस्तै लाहुरेहरूलाई एउटा एनआरएन नै बनाइएको छ, तपाईँहरूलाई त्यहाँ त्यस्तो खालको चाहिँ व्यवस्था गरिएको छ, यसमा तपाईँको के छ राय?
हजुर, एनआरएनसँग जुन नेपाल देशले संविधानमा एउटा कानुन बनायो, एनआरएनको रूपमा बनायो, गोर्खालीको रूपमा उहाँहरूले बुझ्न सक्नु भएन अथवा उहाँहरूले त्यो सब्जेक्ट रूपमा लिनु भएन, एनआरएनमै गोर्खालीलाई पनि काप्नुभयो। यो उहाँहरूको गल्ती हो अथवा हाम्रो लस हो, विशेष गरी भूपुहरूको। एनआरएनले लिन नसक्ला किनकि एनआरएनसँग भुपूको हामी एनआरएन होला तर हाम्रो इस्यु एनआरएनको नहोला, त्यो हुनसक्छ। एनआरएनको उहाँहरूले गर्नु चाहेको उहाँहरूबाट अथवा हामी एनआरएन हो तर सबै एनआरएन गोर्खा होइन, कुरा त्यहाँ छ फरक। अब हामी गोर्खाको डिमान्ड यहाँ लस भएको छ अथवा हामीलाई जुन एनआरएनको डिसिजन्समा एनआरएनलाई मात्र विदेशी नेपाली भनेर चिनिएको छ, जहाँ हाम्रो भोटिङ राइट लस भएको छ, त्यो हामीसँग फरक छ। हामी कसरी फरक छ भने हामीलाई लाहुरेबाट अहिलेसम्म निरन्तरता छ र भविष्यमा कहिलेसम्म निरन्तर रहने हो। ब्रिटिसमा अस्ति भर्खरै एउटा हाम्रो प्रिन्स चार्ल्सले के अरे प्रिन्स उसले पनि भनिसकेको छ भने रोयल परिवारले समेत हामीलाई के अरे रेकग्नाइजको रूपमा हामीलाई कन्टिन्युटी दिइराख्न चाहन्छ, एमओडीले कन्टिन्युटी दिइराख्न चाहन्छ र नेपाल गभर्मेन्टले पनि कन्टिन्युटी रिलेसन्स दिन चाहन्छ भने हाम्रोमा अलिकति आइडेन्टिफिकेसन बेग्लै छ, हाम्रोमा अलिकति त्यो नियम हामीलाई ट्राई पार्टिजमा बाँधिराखेको छ।
दिइहाल्छ,
ट्राई पार्टिज हामी एउटा नियम प्रक्रियाले नै यहाँबाट विदेशमा सरकारको अनुमति लिएर हामी विदेशमा नोकरी गर्न जान्छौँ।
एक हिसाबले गर्दा के नियमलाई जस्तै तपाईँ यो अहिलेको संविधानमा तपाईँ भुपूहरूलाई हेर्ने हो भने सिधै तपाईँको नेपाली नागरिकता खोज्ने काम भयो जस्तो लाग्दैन।
हजुर,
तपाईँहरू किन चुप लागेर बस्नु भएको छ तपाईँहरू?
यो आवाज अहिलेलाई कति कति रूपमा हामी कस्तो छ भने यो गोर्खाजहरूको पनि पाँचवटा संस्थाहरू, भारतीय संस्थाहरू छ, उहाँहरू सँगै मिलेर यो आवाजमा हामी सबै मिलेर, म कुनै संस्थामा होला या नहोला, तर सबै गोर्खाको एक आवाज हुनु जरुरी छ कि यो एक कि त यो पाँचवटा गोर्खाहरूको सामूहिक एक आवाज भएर जानुपर्छ कि होइन भने कुनै पनि इन्डिपेन्डेन्ट बडी पनि हुनसक्छ।
हो।
भोलि तमुदे मगर समाज, राई समाज, लिम्बू समाज, यो ठुल्ठुलो समाजहरूबाट पनि प्रेसर जस्तोहरू दिएर एक खडा भएर हामीले यो लस गर्न चाहन्नौँ र यसलाई हामीले प्राप्त गराउनुको लागि हामी ढोका ढकढकाउन चाहिँ हामी निरन्तर दिनैपर्छ।
अनि संविधानको ड्राफ्ट आउँदा पनि तपाईँलाई थाहा थियो नि, त्यतिखेर पनि तपाईँहरूले आवाज उठाउन सक्नु भएन क्या तपाईँहरूले?
त्यसमा हामीमा त्यो नहुनुको कारण चाहिँ नेपालप्रतिको हामीमा के तरिकाको अवस्था छ भने कति मान्छेले त्यहीँको नागरिकता लिइसकेको अवस्था छ, कतिले दुईतिरै चाहिन्छ भनेको छ, पाइसकेकोहरूले कतिले लस पनि गरिसकेको होला। किनभने नियमै तरिकाले गर्ने हो भने अहिलेको नियममा त नेपाल नियमले त दिँदैन, नयाँ संविधानले होइन पुरानो नियमले पनि हामीलाई दिएको थिएन। विदेशको नागरिकता लिन्छ भने हामीले स्वदेशको नागरिकता दिनुपर्छ। यसमा कति मान्छेलाई के छ भने मैले त विदेशको लिइसकेँ, अब मलाई त नदिने त होला त, म त हराएँ, त्यो अवस्था छ। उहाँले मेरो त हराउनु हुन्न भन्नेमा उहाँहरूको अलिकति अज्ञान छ। यो अज्ञानलाई चाहिँ अलिकति संस्थाको लिडर्सहरू छ, उहाँहरूले हाम्रो राइट के हो भनेर आफ्नो सदस्यहरूलाई बुझाउनु जरुरी छ र एक आपसमा मिलेर हामी एक इकट्ठा हुनु चाहिँ बेसी जरुरी छ।
त ठिकै छ, त्यो उहाँ नागरिकता लिने जुन भूपूहरू हुन्छ त्यो ठिकै छ, उहाँ लिएपछि स्वतः यहाँको नागरिकता खारिज हुने अथवा त्यो ठाउँमा आफ्नो ठाउँमा ठिकै छ। तर पनि तपाईँहरू जति आवाज उठाउनु पर्ने उठाउन नसक्नु भयो कि
त्यो सत्य हो। उठाउन नसक्नुको कारण ब्रिटिस देशले हामीलाई डबल ड्युल सिटिजनबाट वञ्चित छैन, ऊ त्यो देशले दिन्छ, हामीलाई नदिएको नेपाल मात्रै हो।
अब के गर्नुहुन्छ तपाईँहरूले?
हामीलाई बस्नु ड्युल सिटिजन बसेर नेपाल युके बस्नु हामीलाई कुनै अप्ठ्यारो छैन।
अब के गर्नुहुन्छ तपाईँहरूले?
अब हामी एकट्ठा चाहिँ गराउनुको लागि अथवा एउटा आवाज गराउनुको लागि, जस्तो अस्ति सभामुख युके जानुभयो, एनआरएनले त्यहाँ के अरे अन्तर्क्रिया कार्यक्रम राखेको थियो।
म जानु हो
त्यो अवस्थामा त्यतिखेर सत्याग्रह भनेर एक अर्को भूपू संस्था छ, उहाँहरूले पनि त्यो राख्नुभयो।
हो
सत्याग्रहहरू उहाँहरू हङ्गर स्ट्राइकमै जानेवाला पनि थियो, तर नेपाल गभर्मेन्टले जुन सभामुखको आवाजबाट हामीले प्रयास गरिरहेछ, नेपाल गभर्मेन्टले केही प्रयास गरिरहेछ, केही हजुर के सन्तान आएको हुनाले, तर सन्तान आयो भन्दैमा पाउने भन्ने छैन।
भन्ने खालको तपाईँलाई सान्त्वना आएको छ छैन?
नानी त हामी नै हो, आमाप्रति हामी कराउनु चाहिँ पर्छ नै त्यो दुध खानुको लागि।
जस्तो तपाईँहरूलाई अर्को कुरा एउटा आरोप के लाग्ने गरेको छ भने अहिलेसम्म तपाईँले त्यो आरोप खेपी पनि राख्नु भएको छ होला, तपाईँहरू भूपू युके गएर सबै सम्पत्ति उता लगेर राख्नु भयो नि, तपाईँले नेपालको सम्पत्ति उतै लगेर नेपाललाई घाटा पार्नुभयो भन्ने खालको आरोप खेपिराख्नु भएको छ नि, के भन्नुहुन्छ त्यसमा चाहिँ?
त्यसमा भूपू उता गयो भन्दैमा भूपूको यहाँ कोही पनि छैन, केही पनि छैन भनेको होइन। सायद उहाँलाई आफ्नो बसेको घर बेचेर जानुपर्नेको चाहिँ बस्ने त्यहाँनिर कुनै त्यस एउटा युके सेटलको मुभको लागि मात्रै हुनसक्छ। त्यसमा केही मान्छेहरूले घर बेचेको अवस्था छ, मेन्टेन गर्दाखेरि महँगो हुन्छ भनेर त्यो बेच, तर त्यो होइन कि उता गएर फेरि हामीले उता गएर त्यो मासेर कतै लगेर खर्च गरेको होइन। त्यो ठाउँमा जाने बित्तिकै घर किनेको छ, त्यो घरको भाउ कति बढेको छ। अब युकेमा पुगेको मगरहरू अथवा नेपालीहरूले त्यहाँको इन्भेस्टहरू एनआरएन मार्फत हुन्छ कि कुनै सङ्घ संस्थाबाट हुन्छ कि नेपालमै फिर्ता ल्याउन चाहन्छ र आउँछ पनि। केही सेटलिङ प्रोसेसमा यता र उता हुँदाखेरि बेचेको आफै नहुँदाखेरिको लो यिनीहरू त सम्पत्ति बोकेर सबै उतै गयो, ब्रिटिस सरकारलाई पनि फर्कायो भन्ने होइन। त्यहीँकै ब्रिटिस बनेर फेरि आफ्नो देशमा फर्काउने अब अगाडि बढ्नेवाला छ।
जस्तो त्यसरी आरोप लगाइराख्दाखेरि एउटा कुरा मलाई देखिरहेको, ज्वलन्त उदाहरण देखिरहेको, तपाईँहरू भूपुर त सीमित हुनुहुन्छ त्यहाँ, तर गैर भूपुर थुप्रै छन् क्या त्यहाँ, नेपालीहरू व्यापारी छन्, कोही आफ्नै तरिकाले आफ्नै ढङ्गले गइरहन्, तर उनीहरूलाई कहिले पनि आवाज उठाइन्न। तर तपाईँले त्यसरी आवाज उठाइराख्दा पनि तपाईँहरू चुप्प लगाएर बसिराख्नु भएको छ क्या, किन हो त्यस्तो?
त्यसमा हामीले त्यसलाई त्यति इस्यु तरिकाले लिनुभन्दा पनि अब पोलिटिकल, कति त पोलिटिकल तरिकाको इस्युहरू छ, त्यसलाई हामीले अब सामूहिक कस्तो खालको हुन्छ नि, हामी विदेशमा सेटल भएको ठाउँमा जस्तो नेपालमा जस्तो हामीले हडतालको रूपमा गरेर आवाज गरेर त्यो गराएर गर्ने तरिकाको वातावरणको पनि नहुनाले गर्दा हामी क्वायट रहेको जस्तो खालको देखिन्छ त्यो आउँछ। तर त्यो होइन कि हामीले गल्ती गरेर गएर त्यो आरोपलाई हामीले स्वीकार्न गरेको चाहिँ होइन, त्यति हो। हामी त्यो देशमा पुगेर यो ठाउँमा आएर त्यसको विरोध गर्नु मात्रै हामी
लगातार आरोप त खेपिरहनु छ नि तपाईँहरूले, होइन?
हजुर आरोप स्वीकारेको छैन, तर उहाँहरूले आरोप चाहिँ लगाइरहेको चाहिँ छ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ नेमदाई।
हजुर,
जस्तै अब मैले सोध्न रहेको बाँकी रहेको अथवा सम्पूर्ण नेपालवासीहरूलाई अथवा विश्वमा रहेका मगरहरूलाई अथवा सम्पूर्ण विश्वमा रहेको नेपालीहरूलाई त्यस्तो खालको केही सन्देश दिन चाहनुहुन्छ भने?
मगरहरूको लागि के भन्न चाहन्छ भने हामी अहिले अन्तर्राष्ट्रिय मञ्च, मगर अन्तर्राष्ट्रिय मञ्च भनेर खडा भइसकेको अवस्था छ, लगभग एक वर्ष नाग्यो। अब यसले केही प्रगति गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। हामीले जुन मगरातको देशमा एउटा आवाज को छ अथवा हाम्रो माग, हामीलाई हाम्रो पहिचानको आवाज छ, त्यो आवाजलाई पनि निरन्तरता विदेश जहाँ भए तापनि मगरप्रतिको दिलाउने हाम्रो चाहना हुन्छ भने त दिलाउनु के अरे हाम्रो त्यो एउटा प्रतिबद्धता राख्नुपर्छ भने युके मगर सङ्घ अहिलेको कार्य समितिले यो अन्तर्राष्ट्रिय मञ्च सङ्घ जसले हामीलाई आयोजकको रूपमा दियो, त्यो आयोजक एउटा अन्तर्क्रिया अथवा अन्तर्राष्ट्रिय मगर कन्फरेन्स राख्ने हामीले अगाडि बढाउँदैछौँ। त्यो कन्फरेन्स राख्ने नेपाल मगर सङ्घदेखि लिएर मगर अन्तर्राष्ट्रिय मञ्चहरूसँगको जोइन्टली हामीले एउटा सायद हुनसक्छ सम्भवतः मगरातको भूमिमा एउटा वर्ल्ड मगर कन्फरेन्स भन्ने हामी गराउनेवाला छौँ। त्यो गराउनुको त्यहाँ उद्देश्य गराउनुको उद्देश्य सायद अहिले देख्दाखेरि दुईटा हुन्छ। एउटा चाहिँ हामी आफ्नै हाम्रो अधिकार प्राप्तिको लागि, मगरात प्राप्तिको लागि पनि आवाज हुन्छ भने त्यसलाई सहयोग गर्ने रूपमा एउटा मगर मिडिया पनि छ। मगर मिडिया जुन 25वटा जिल्लामा मगरहरूको मिडियाले पनि सपोर्ट दिनुपर्छ, किनभने हामीलाई अलिकति मिडियाले पनि नेगेटिभतिर तरिकाको मात्रै प्रेसर भएको हुनाले हामी आफ्नै मिडिया किन हुँदैन, हाम्रै मिडियाले हामीलाई अलिकति गराउनुपर्छ भनेर अहिले नेपाल मगर सङ्घ मगर हजुर मगर मिडियालाई पनि मैले सपोर्ट गरिराखेको अवस्था छ।
अरू मिडियाले त्यति मगरलाई चासो नदियो मगर मिडिया पनि तपाईँले
अथवा युके मगर सङ्घले मगरहाट क्याम्पेनको लागि उठाएको पैसा हामीले मगर मिडियालाई दिएर उहाँलाई अझ हामी बढाउन चाहन्छौँ, अझ सपोर्ट गर्न चाहन्छौँ। उहाँहरूको सपोर्टमा हामीले आँटेको कुरालाई फेरि अवश्य पनि त्यो हामीले ब्याक सपोर्ट पाउने नै छ। र मगर कन्फरेन्स राख्दाखेरि दुईवटा चिजलाई एचिभ भने एउटा चाहिँ मगरात प्राप्ति अथवा देशबाट पाउनुपर्ने हाम्रो अधिकारको प्राप्तिको लागि हामीले ज्ञान पाउनेछ, सपोर्ट पाउनेछ भने अर्को चाहिँ हामी एउटा डेभलपमेन्टको बारेमा अथवा ग्लोबल मगरहरूले हामी कहाँ इन्भेस्ट गर्न सक्छ, के तरिकाले गराउँदाखेरि हामीले फाइनेन्सियली पनि हामी अगाडि बढाउन सक्छ भन्ने पनि हाम्रो आवाज दिन चाहन्छ भने समग्रमा सबै नेपालीको लागि विदेशमा जहाँ रहे तापनि हामी नेपालीपन भुल्नुहुन्न।
सन्देश दिन चाहनुहुन्छ सम्पूर्ण नेपालीहरूलाई।
हामी नेपाली नेपाली छ, जातीय जातीय नै छ, तर विदेशमा चिनिँदा हामी नेपाली भएर चिनिन्छन्।
हजुर,
नेपालीलाई सबै नेपाली भएर चिनाउनुहोस्, जुन देशमा भए पनि सायद हुनसक्छ सबै नेपाली नेपाली पनि कुनै दिन एउटा यस्तो खालको कन्फरेन्स होस्, एनआरएनले गरोस् या जसले गरोस्, नेपाली जहाँ रहे तापनि आफ्नो देशलाई माया गर्नुहोस्, नेपाल आइराख्नुहोस् र फेरि यतै भेट्ने पनि मौका पाओस् भन्ने भन्न चाहन्छु।
यो आफ्नो व्यस्त समयको बावजुद पनि यो हाम्रो कार्यक्रम समय सन्दर्भ एबिसी न्युज टेलिभिजनको कार्यक्रममा आएर उपस्थित भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।
Thank you एमबिजे र एबिसी टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।
दर्शक उहाँ हुनुहुन्थ्यो नेपाल मगर सङ्घकै एउटा छाता सङ्गठनका रूपमा मगर सङ्घ युकेका अध्यक्ष तथा समाजसेवी नेम थापा मगर। उहाँसँग हामीले विशेष गरेर मगर सङ्घभित्र र युकेमा नेपालीहरूको र मगरहरूको अवस्थाका बारेमा कुराकानी गऱ्यौँ। यो सँगसँगै हाम्रो आजको समय सन्दर्भ कार्यक्रमको निर्धारित समय सकिएको छ। यो छायाङ्कन स्थल उपलब्ध गराइदिनु हुने माउन्ट कैलाश रिसोर्ट र यो कार्यक्रम छायाङ्कनमा मलाई सहयोग गर्नुहुने सुशान्त गाहा मगरप्रति आभार प्रकट गर्दै यहाँहरूको माझबाट पनि म बिदा लिन चाहन्छु। एबिसी न्युज टेलिभिजन यहाँले हेर्दै गर्नुहोला। नमस्कार।